यस, नमस्ते, स्वागत छ यहाँहरूलाई हेलो प्राइममा। You all are watching Prime Times HD र यस 5 बजिसकेको छ। आजको लागि फेरि पनि म अभिलाषा यहाँहरूको लागि आइसकेको छु फुल 1 आवरको लागि 5 to 6 PM को लागि यहाँहरूसँग रमाइलो टपिकमा एज अलवेज कुराकानी गर्नुको साथसाथै यहाँहरूलाई टप फ्यान्टास्टिक नेपाली म्युजिक भिडियोजहरू पनि देखाउनुको लागि, ताकि यहाँहरू चाहिँ फुल 1 आवरको लागि एकदमै मजाले इन्टरटेन हुनुहुन्छ भनेर। स्पेसली यो लकडाउनको समयमा चाहिँ we are making sure कि यहाँ घरमै बसी बसी पनि एटलिस्ट साँझको टाइममा भए पनि हामीसँग कुराकानी भएर यहाँको साथ चाहिँ अलिकति भए पनि रमाइलो बितिरहेको छ, अलिकति रिफ्रेसिङ र अलिकति इन्टरटेनिङ गइरहेको छ भन्ने कुरामा नि हामी चाहिँ अलिकति प्रयास पनि गरिरहेको छौँ है त। सो यहाँहरूले हामीलाई कल गर्नुपर्ने हुनेछ केही कुराहरू सेयर गर्नुको लागि, आफ्नै कुनै कुराहरू पनि हुनसक्छ अथवा हामीले कुनै टपिक ल्याएको कुरामा पनि सेयर गर्नु पनि सक्नुहुनेछ है त। कलिङ नम्बर्सहरू हाम्रो भाइबरको साथसाथै ल्यान्डलाइन नम्बर पनि रहेको छ, जुनमा हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 4489962 भने भाइबर नम्बर रहेको छ 9808080392, जुन दुवै नम्बर यहाँको टेलिभिजन्सको स्क्रिनको तलतिर पनि डिस्प्ले भइ नै रहेको होला अभियसली। सो फोन उठाउनुहोस्, डायल गर्नुहोस् र हामीसँग कुराकानी गर्नुहोस्। यहाँले कुनै सेयर गर्न मन लागेको कुनै राम्रो कुराहरू हुनसक्छ, हाम्रो सम्पूर्ण श्रोता र यस दर्शकहरूलाई देखाउन सुनाउन चाहनु भएको केही कुराहरू हुनसक्छ। साथै यहाँहरूले इभन हामीसँग कुनै टपिक लिएर आएको हुन्छौँ हामी एभ्री डे, सो त्यो टपिकको बारेमा पनि केही आफ्नो विचारहरू, आफ्नो एक्सपिरियन्सेसहरू, केही कुनै स्टोरिजहरू सेयर गर्न चाहनु भएको छ भने पनि टोटली एक्सेप्टेबल जे पनि छ, तर यहाँले चाहिँ कल गर्नु पऱ्यो है त। एन्ड इभन यो एकदमै ओपन प्लेटफर्म पनि रहेको छ, सो यहाँले हाम्रो कलको मार्फत, हेलो प्राइमको मार्फत आफ्नो ट्यालेन्ट्सहरू पनि सोकेस गर्न सक्नुहुनेछ है त। सो कलको मार्फत हुनसक्छ, इभन हाम्रो भाइबर नम्बर पनि अभाइलेबल छ, सो भाइबरको मार्फत यहाँले आफ्नो डान्स हुनसक्छ अथवा जुन पनि एउटा ट्यालेन्ट्सहरू जुन भिजुअली प्रेजेन्टिङ छ त्यो ट्यालेन्ट्सहरू पनि यहाँले सोकेस गर्न सक्नुहुनेछ भाइबरको मार्फत। अब र कलको मार्फत चाहिँ यहाँहरूले जुन भोइसबाट प्रेजेन्ट हुने खालको जुन ट्यालेन्ट्सहरू रहेको छ त्यो पनि देखाउन सक्नुहुनेछ क्या। एज you all know कि धेरैजना कलरहरू आउनुहुन्छ र उहाँले धेरै जसो चाहिँ कविताहरू, आफ्नो रचनाहरू लिएर आउनुहुन्छ र उहाँले सुनाउनुहुन्छ, यहाँहरूले पनि सुन्नुहुन्छ होइन। सो त्यसै विषयमा पनि यहाँले आफ्नो कुनै कविता, पोएम, इभन कथा, स्टोरिजहरू हुनसक्छ कि आफ्नो कुनै क्रिएसन्सहरू रहेको छ भने त्यो पनि सेयर गर्न सक्नुहुनेछ। We are so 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 happy and excited यहाँहरूको बारेमा बुझ्नको लागि र त्यो कुराहरू पनि सुन्नको लागि है त। वेल, केही पनि छैन, टपिक के बारेमा कुरा गर्ने होला, मसँग त केही पनि छैन भने जस्तो सोच्दै हुनुहुन्छ भने चाहिँ don't worry, because हामी जहिले पनि आउँदाखेरि चाहिँ केही न केही टपिक लिएर, केही न केही विषय लिएर चाहिँ आइ नै रहेको हुन्छ यहाँसँग कुराकानी गर्नको लागि, र आज पनि त्यही कुराले चाहिँ लिएर आएको छु है त। सो यो कुरा चाहिँ यहाँको लाइफमा कहिले पनि भएको छैन भन्दाखेरि चाहिँ अलिकति नपत्याउँदै हो कि जस्तो पनि लागिरहेछ, किनकि हरेक मान्छेको जीवनमा चाहिँ एक न एकपटक यस्तो सिचुएसन चाहिँ आउँछ नै है, जब आफूले नै गल्ती गरेको र गल्ती आफूले रियलाइज नभएको, I mean कुनै सडनली एउटा मोमेन्ट हुनसक्छ, सडनली एउटा कुराहरू हुनसक्छ, त्यतिखेर चाहिँ आफूले मिसइन्टरप्रेट गरेको होइन, अर्कोले गल्ती गरेको जस्तो लागेको, तर पछि गएर चाहिँ आफूले रिग्रेट गरेको धेरैजनाको यस्तो केसेसहरू हुनसक्छ, सिचुएसन्सहरू हुनसक्छ। सो यस्तो एउटा ठुलो मोमेन्ट यहाँलाई याद भएको र यहाँले गल्ती गर्नुभएको तर अर्कोलाई ब्लेम यहाँले गर्नुभएको होइन, तर अल्टिमेटली चाहिँ ए आफ्नै गल्ती रहेछ है भन्ने कुरा पछि रियलाइज गर्नुभएको, त्यस्तो स्टोरिजहरू यदि यहाँको केही छ भने यहाँले सेयर गर्नु सक्नुहुनेछ। यहाँको कुनै त्यो रिलेटेड फनी मोमेन्ट्सहरू रहेको छ भने पनि सेयर गर्नु सक्नुहुनेछ। र we are hoping कि at the end of the show, सोको लास्टमा गएर चाहिँ हामी केही न केही यो कुराहरूबाट सिकेर कुनै मोरल्सहरू पनि पाउँछौँ भनेर। त्यसैले कल गर्नुहोला यो सोलाई अझै पनि रमाइलो बनाउनुको लागि, अझै पनि इन्फर्मेटिभ बनाउनुको लागि। And we are so happy यहाँको कल पनि आउँछ भनेर। We are waiting for your call, so do call us up. अहिलेको लागि चाहिँ हामी जाँदैछौँ हाम्रो कार्यक्रमको फर्स्ट म्युजिक भिडियोतर्फ। Enjoy this beautiful number and we will be right back after that. Again, that was pretty wonderful, निकै नै heartwarming song रहेको छ। You all are watching Prime Times HD र हेलो प्राइमको साथमा आज म अभिलाषा यहाँहरूसँग रमाइलो कुरा गर्नुको लागि र यस्तै रमाइलो म्युजिक भिडियोजहरू पनि यहाँहरूलाई देखाउनुको लागि आइसकेको छु। यहाँले कल गरेर आफ्नो कुराकानीहरू सेयर गर्न सक्नुहुनेछ, आफूलाई भन्न मन लागेको कुराहरू सेयर गर्न सक्नुहुनेछ। अब I hope कि यहाँ चाहिँ सेयर गर्नु मन लागेको चाहिँ गुड नै हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ होइन। यदि राम्रो कुराहरू कसैलाई भन्न चाहनु भएको छ, आफ्नो क्रिएसन्सहरू सेयर गर्नु छ भने चाहिँ do call us up. र हाम्रो यस टपिक पनि रहेको छ, त्यो विषयमा पनि कुराकानी गर्नु छ भने चाहिँ कल गर्नु है त। अहिलेको लागि कोही कल आइसक्नु भएको छ, सो उहाँसँग नै कुराकानी गरौँ। हेलो।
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 हेलो, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म प्राध्यापक डाक्टर रमेश प्रसाद अधिकारी, विराटनगरबाट।
रमेश प्रसाद अधिकारीजी, विराटनगरबाट।
रमेश प्रसाद अधिकारी। हजुर।
रमेशजी, सन्चै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म त।
सो यहाँले पहिलोपटक कल गर्नुभएको हो रमेशजी?
होइन, अगाडि पनि गरेको थिएँ। मेरो हाम्रो एकजना उहाँ हुन्छ नि साथी, उहाँसँग कुरो भइरहन्छ मेरो।
ए ओके ओके। सो पहिला पनि सायद मसँग चाहिँ पहिलोपटक हो कि?
तपाईँसँग त पहिलोपल्टै होला।
सो रमेशजी, धेरै खुसी लाग्यो यहाँले सम्झेर कल गरिदिनु भयो भनेर।
हजुर हजुर, हो।
सो अहिले यो लकडाउनको समयमा यहाँ घरमा के गरेर बिताइरहनु भएको छ, के कस्तो छ सिचुएसन?
म त यस्तै अब टिभी हेर्छु, यसो लेखपढ गर्छु, यसो फेसबुकहरू पनि हेर्छु, देश विदेशको समाचारहरू के भइरहेछ, कसो भइरहेछ, आफ्नो नेपालको पनि के भइरहेछ त्यो हेर्छु।
ए अलराइट, हजुर हजुर, निकै नै हजुर।
हजुर
अहिलेको सिचुएसन चाहिँ सबैलाई थाहा पाउनु पनि एकदमै जरुरी नै छ नि होइन?
हजुर, हजुर हो, एकदम जरुरी छ।
एकदमै एकदमै आफै अवेर पनि हुन जरुरी नै छ होइन?
हजुर हजुर हजुर।
राइट। सो यहाँले टेलिभिजन हेरिरहनु भएको छ कि सम्झेर कल गर्नुभएको नम्बर डायल गरेर कि कस्तो हो त?
त्यो तपाईँको नम्बर थियो मसँग, यहाँ नोटेड नै छ।
ए ओके ओके। सो भनेपछि यहाँलाई पक्कै टपिकको बारेमा चाहिँ थाहा छैन होला, तर म भनिहालेँ है त हाम्रो आज विषय चाहिँ के छ भने यहाँले जीवनमा कुनै त्यस्तो पल अथवा समय आएको छ जति बेला यहाँले चाहिँ झुकेर हुन्छ नि अनइन्टेन्सनली आफ्नै गल्ती भएको तर यहाँलाई थाहा नभएको र अरूलाई दोष गएको त्यस्तो कुनै मोमेन्टहरू भएको छ यहाँको लाइफमा?
हजुर। त्यस्तो खासै त मलाई याद छैन अहिले त्यस्तो घटना त होइन।
हजुर हजुर।
त्यस्तो सम्झिने खालको यस्तो गल्ती भइहाल्यो त्यसो त अहिलेसम्म भएको छैन कहिले पनि।
सो प्रकाशजी, यस्तो हुन्छ नि कुनै कुनै चाहिँ सिम्पल मोमेन्टहरू पनि हुन जान्छ कि, जस्तै हामीले झुकेर आफ्नो पैसा भनेर अरूको पैसा लिएको, झुकेर खाजा खाँदाखेरि आफ्नो खाजा भनेर अरूको खाजा खाएको।
एकपल्ट तपाईँलाई म एउटा घटना बताउँछु है। म एउटा जस्तो नि एकपल्ट कुमारी ब्याङ्क विराटनगरमा तपाईँको मेरो खातामा चाहिँ नि पैसा अर्कैले जम्मा गरिदिएछ क्या, 50,000 रुपियाँ।
अलराइट, यस, हजुर। ओहो, हजुर हजुर
अनि मैले यसो हेरेँ होइन, यो त मेरो पैसा होइन, कसरी पैसा मेरो खातामा आयो।
हजुर
अनि यसो विचार गरेँ, यो त अब राम्रो कुरो होइन, अब भोलि कर्मचारीहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ।
हजुर
अनि मैले चाहिँ तुरुन्तै फोन गरेर ल यसो यसो मेरो खातामा पैसा आयो है, तपाईँहरूले छानबिन गरेर त्यो पैसा चाहिँ निकाल्नुहोस् भनेर त्यो चाहिँ मैले भनेको छु होइन। अनि मैले तपाईँलाई एउटा आज चाहिँ मैले के तपाईँले चाहिँ आफूलाई लागेको कुरा पनि बताउनु भन्नुभयो नि त।
हजुर हजुर, यस एक्ज्याक्टली।
अनि मलाई चाहिँ एउटा कुरा के गर्नु मन लाग्यो भने नि, जस्तो अब अहिले यो मान्छेहरू नि, जस्तो तपाईँको संसारमै भनौँ न, धेरै मानिसहरू चाहिँ के गर्छन् भने तपाईँको यो पैसाको पछाडि, धन सम्पत्ति कमाउनुको पछाडि एकदम दौडेको दौडै देख्छु क्या मैले।
एकदमै।
तपाईँको यो मानवतालाई पनि मिचेर होइन, जस्तै अहिले हाम्रो नेपालमा पनि तपाईँले हेरिराख्नु भएको छ, अब मान्छेहरू मरिरहेछन्, उता दबाई पाइरहेको छैनन् होइन। अब एउटा दबाईको 5,000 पर्ने दबाई चाहिँ 2 लाख 3 लाख रुपियाँ तिराएर होइन, उसलाई चाहिँ उसको चाहिँ एउटा चाहिँ शोषण गरेर बिरामी भइरहेको छ, ऊ चाहिँ आफ्नो लाइफको लागि चाहिँ प्रे गरिरहेछ, तर पनि उसँग चाहिँ पैसा मागेर चाहिँ उसलाई चाहिँ एउटा चाहिँ खतम बनाउने, उसँग पैसा लिएर आफू धनी हुने होइन। तब यो मान्छेले धन कमाउँदा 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 गरेर कहाँ लगेर राख्छ होला, आखिरी त एक दिन उसले त मर्नु नै पर्छ होइन।
एकदमै एकदमै।
जस्तो हाम्रो लियो टोलस्टोयले भन्नुभएको छ, how much land a man needs भन्छ नि। तपाईँ मान्छे मरिसकेपछि उसलाई त जम्मा या जलाउनुहोस् तपाईँ, या त उसलाई गाड्नु, 6 फिट जम्माको मात्रै आवश्यक पर्दो रहेछ हेर्नुहोस् होइन।
यस, एकदमै एकदमै।
जम्मा 6 फिट जमिनले उसलाई पुग्दो रहेछ भने हामीहरू किन चाहिँ यसरी एकदम धनको पछाडि कुदैछौँ? आखिर त हामीले एक दिन चाहिँ जानु नै छ भने हामीले चाहिँ एउटा मानवतालाई पनि एउटा चाहिँ मानवताको पनि हेरौँ होइन, गरिब दुखीहरूलाई पनि सहयोग गरौँ। अनि यस्तो बेलामा भयङ्कर कोरोनाको महाकाल छ, अरू पनि आउँछ, बाढी पढी आउँछ, तपाईँको चाहिँ नि पहिरो जान्छ होइन, भुइँचालो जान्छ। यस्तो बेलामा पनि मान्छेहरू चाहिँ, केही मान्छेहरू, धेरै सबैजना त नभनौँ है, केही मान्छेहरू चाहिँ त एउटा चाहिँ त्यसको चाहिँ एउटा चाहिँ दुरुपयोग गरेर पैसै कमाउनेतिर लागिरहेको देख्दा नि म चाहिँ विचार गर्छु कहाँ लान्छन् होला भोलि।
एकदमै।
आखिरी ठुल्ठुला मान्छेहरू पनि बितेर गए होइन, तिनीहरू सम्पत्ति सबै छोडेर गए, तिनीहरूको सम्पत्तिले तिनीहरूलाई काम लागेन।
एकदमै एकदमै।
आखिरी त्यहाँदेखि म सोध्छु क्या घरिघरि बसेर नि। अनि पैसा त चाहिन्छ हेर्नुहोस्, पैसा नभए पनि हुँदैन, बिरामी पऱ्यो भने पैसा चाहिन्छ, कसले दिन्छ होइन, ऋण काट्नु पऱ्यो कि त आफूसँग भएको पैसा।
एकदमै
तर यति पैसा हामीलाई चाहिँदैन कि जुन चाहिँ आवश्यकतै नपरोस्, भोलि हामीले लिएर जानु नपरोस् होइन।
एकदमै एकदमै एकदमै।
त्यस्तो किसिमले चाहिँ नदौडौँ भन्छु क्या म सबैजनालाई।
एकदमै।
तपाईँलाई आवश्यक पर्ने पैसा कमाउनुहोस्, तर इमान्दारीपूर्वक कमाउनुहोस्, एउटा अनेस्टी भएर कमाउनुहोस्, आफ्नो मिहिनेतले कमाउनुहोस्, आफ्नो योग्यताले कमाउनुहोस् होइन। अब हुनसक्छ कसैले 2 लाख पनि खान्छ, कसैले 18 लाख पनि खान्छ, कसैले 10 लाख पनि खान्छ, कसैले 5,000 पनि खान्छ भने कसैले दिनको 500 पनि कमाइरहेछ नि त होइन।
एकदमै एकदमै।
तर होइन, अब त्यो चाहिँ नि आफ्नो उसको योग्यताले त कमाउनु सक्छ, उसले कमाओस्, त्यसको लागि कुनै प्रब्लम छैन। उसले मिहिनेत पनि गर्यो, डक्टरले भन्नुहोस् न 2 लाख 2 लाख 3 लाख रुपियाँ दिनमै कमाउँछन् होइन, एकै दिनमा कमाउँछन् उनीहरूले।
एकदमै।
तर उनीहरूले मिहिनेत गरेर कमाए, उनीहरूले मिहिनेत गरेर पढे, अब अहिले चाहिँ उनीहरूले आफ्नो खर्च त्यो आफ्नो चाहिँ निकालेर ठिकै छ। तर मान्छे मानवतालाई नै मिचेर चाहिँ पैसा कमाउनु चाहिँ भनेको यो ठुलो पाप हो क्या मेरो विचारमा हेर्नुहोस्। तर यो नहोस्, त यो सन्देश चाहिँ हाम्रा यी जति पनि अहिले लागिरहेछन् नि मानिसहरू, तिनीहरूको कानमा पुगोस् कि तपाईँहरूले जति पैसा कमाउनुहुन्छ त्यो तपाईँको लागि क्षणिक एउटा सुविधा हो।
एकदमै सही कुरा गर्नुभयो प्रकाशजी। हजुर हजुर।
तपाईँ पनि बुढो हुनुहुन्छ, तपाईँ पनि रोगी हुनुहुन्छ, भोलि तपाईँलाई यो पैसाले काम लाग्दैन भन्ने कुरा चाहिँ उहाँहरूले सोचिदिएदेखि अलिकति चाहिँ नि हाम्रो समाज चाहिँ सुध्रिन्थ्यो कि भन्ने मलाई लागेर बोल्न खोजेँ क्या मैले तपाईँलाई।
एकदमै एकदमै। एकदमै सही कुरा गर्नुभयो प्रकाशजी, निकै राम्रो कुरा गर्नुभयो होइन।
रमेशजी, म रमेश हो, रमेश सर।
रमेशजी, हजुर सरी रमेशजी होइन।
हजुर हजुर
सो यो समयमा कोभिडको बेलामा चाहिँ एकअर्काको हुन्छ नि साथ दिनु मेन्टली होइन, यो पैसाको सहयोग कसैलाई भइरहेको हुन्छ, पैसाको जति सहयोग गर्न सकिन्छ त्यति नै, पैसै दिनुपर्छ भन्ने पनि छैन।
हजुर, हो हजुर,
एक छाक खाना दिन पाऊँ ताकि उसको पनि पेट भरियोस् र उसलाई पनि मनको शान्ति होस् होइन।
हो सही कुरा, हो सही कुरा,
सो रमेशजी कस्तो हुन्छ भने दुनियाँ एकदमै गोलो छ भन्ने कुरा त हामीले पहिलेदेखि नै थाहा पाएको होइन। यदि हामीले कसैलाई नराम्रो गर्छौँ भने डिरेक्टली होस् वा इन्डिरेक्टली हामीलाई जीवनमा कुनै न कुनै पटक त्यस्तो आउँछ कि हामीलाई पनि त्यस्तै सिचुएसन फेस गर्नुपर्ने र हामीलाई पनि त्यस्तै नराम्रो हुने अवस्था पनि आउन जान्छ होइन।
हजुर हजुर हजुर, हो हजुर हजुर हजुर
त्यसैले आफूले जे एक्सन लिन्छौँ हामी त्यो कुरा चाहिँ अलिकति विचार पुऱ्याएर अरूलाई हानि नहुने तरिकाले नै लिनु पर्यो ताकि हामीलाई पनि पछि त्यस्तो नहोस् भन्ने तरिकाले होइन।
हजुर, हो हजुर, हो हजुर, एकदम सही कुरा,
रमेशजी thank you so much, यहाँले धेरै राम्रो कुरा सेयर गरिदिनु भयो। यो कोभिडको टाइममा सायद यो कुरा थाहा पाउनु पनि एकदमै जरुरी नै छ नि होइन।
हो सही कुरा तपाईँको, हजुर हो।
धेरैजनालाई दुःख परिरहेको छ अहिले।
किन मान्छे मरिरहेछन्, तपाईँको घर बेहाल भइरहेछ, रोएर हिँडिरहेको देखिरहेको छौँ हामीहरू होइन।
एकदमै एकदमै। हजुर
यस्तो बेलामा चाहिँ अब कसैलाई चाहिँ कमाउने धन्दा यही मौका हो कमाउने भनेर लागिरहेछन्, यो बडा दुःखको कुरो छ क्या।
हजुर हजुर। एकदमै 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 रमेशजी होइन।
हजुर हजुर, ओके, हस्, म गरिरहन्छु, म बेला बेलामा मलाई लागेको कुराहरू म भन्छु है।
So thank you so much call गरिदिनु भयो। I hope कि यहाँले भन्नुभएको एकदमै आशा छ यहाँले जुन जुन कुराहरू भन्नुभयो यो कुराहरू सायद हामी धेरै भ्युवर्सहरूले पनि सुन्नुभयो होला यो कुराहरू, र उहाँले पनि पक्कै पनि एनालाइज गरिरहनु भएको छ कि सायद हजुरले भन्नु कुरेको चाहिँ एकदमै ठिक हो भन्ने कुरा है।
हजुर, हो
Thank you so much call गरिदिनु भयो।
हजुर, हो, okay, thank you, thank you very much.
सो अब चाहिँ छुट्टिनुपर्छ है त।
हस् हस् हस्।
सो सुन्नु न, अब बज्ने गीत चाहिँ को कसलाई सुनाउन देखाउन चाहनुहुन्छ त?
अब चाहिँ यो अब सबैभन्दा त अब मसँग साथ दिएर बसेको मेरो श्रीमती सोनिला अधिकारी होइन, अनि तपाईँ यो टिभी परिवारलाई पनि देखाउन चाहन्छु। र चाहिँ नि जो अहिले चाहिँ नि अब कोरोनाबाट प्रभावित भएर दुःख मानेर बसिरहनु भएको छ उहाँहरूलाई पनि एउटा ढाडस मिलोस्, एउटा चाहिँ उहाँहरूलाई पनि एउटा चाहिँ चिन्ताबाट मुक्त हुने गरी चाहिँ एउटा गीत सुनाइदिनु।
हजुर। हजुर हस्, धन्यवाद, बाई।
हस् हस् हस्, धन्यवाद।
वेल यस, उहाँ हुनुहुन्थ्यो रमेशजी विराटनगरबाट र उहाँले निकै राम्रो कुराकानी गर्नुभयो होइन। जुन टपिक लिएर आएको थियो त्यसो बिचमा त्यही विषयमा पनि केही कुराहरू सेयर गर्नुभयो। साथै यहाँले कोभिडको टाइममा हामी चाहिँ मानवतालाई कायम राखौँ र अगाडि बढौँ, जति सकिन्छ त्यति सहयोग गरौँ, सेल्फिस नहौँ, घमण्डी नहौँ भन्ने कुराहरू उहाँले सुनाउनु भयो र त्यही नै मोरल दिन, सन्देश दिन खोज्नु भएको छ हामी सबैजनालाई। र हामीले दिनबदिन हामी न्युज पनि पढिरहेको छौँ, सबै ठाउँमा सबै कुराहरू नराम्रो भइरहेको छ भने हामी सुनि पनि रहेको छौँ। सो यो समयमा आफू मात्र सेफ भएर पनि भएन, because एकजना मात्र बाँचेर अरू चाहिँ नराम्रो भयो भने पनि नराम्रो हुन जान्छ नि त। त्यसैले सकेसम्म आफ्नो फ्यामिली रिलेटिभ्स होस् अथवा इभन अननोन पर्सन भए पनि यो मानवता चाहिँ कायम राखौँ र जति सक्छ त्यति अरूलाई पनि हेल्प गर्न ट्राई गरौँ। र यति भन्दै सायद अहिलेको लागि हामी जाँदैछौँ अर्को रमाइलो गीततिर। हामी त्यसपछि फेरि पनि फर्केर आउनेछौँ यहाँकै कुरा सुन्नको लागि, यहाँको एक्सपिरियन्सहरू, यहाँको स्टोरिजहरू पनि थाहा पाउनुको लागि। सो कल गर्दै गर्नुहोला, लाइनको साथसाथै भाइबर नम्बर टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको छ। अहिलेको लागि enjoy this number. We really wish कि यसरी नै रमाइलो गर्न पाए त कति मजा आउँथ्यो होला भनेर है। तर अहिले चाहिँ इमेजिनेसनमा सम्म मात्र लिमिट राखेर म्युजिक भिडियो हेरेर नै चित्त बुझाउने अवस्था आएको छ कोभिडको टाइममा specially. But that was really refreshing, really entertaining song. र यहाँहरू हेलो प्राइम नै हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडीमा। र यस आज हामी कुराकानी गर्दैछौँ कि यहाँले लाइफमा के के कोही कोही बेला त्यस्तो सिचुएसन पनि आउँछ कि यहाँले मिस्टेक गर्नुभएको र झुकेर अरूलाई नै त्यो ब्लेम गएको त्यस्तो पनि अवस्था आउन सक्छ। त त्यो कुराको सिचुएसन्सहरू चाहिँ यहाँले यदि छ त्यस्तो स्टोरिजहरू छ भने चाहिँ यहाँले सेयर गर्नुहुन्छ भन्ने आशा रहेको छ। I guess कोही कलर हुनुहुन्छ अहिलेको लागि हाम्रो साथमा, सो उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते, के छ हजुरको हालखबर? म मुलपानीबाट प्रणय शर्मा।
नमस्कार।
प्रणय शर्माजी,
हजुर हजुर,
धेरै मिस भयो प्रणयजी, यहाँ एकदमै कता जानुभयो जस्तो लाग्यो त मलाई।
म यतैतिर थिएँ, अस्ति पनि फोन गरेको थिएँ, अहिले कोरोनाले उ भएको छ भन्ने भएको थियो होइन क्या, फोन उठाउनु, अनि त्यही भएर कतै थिएन, म यतै थिएँ।
हजुर, अलराइट, ठिक छ। सो आज पनि सम्झेर कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद है त्यो सुरुमै।
हजुर हजुर, एकदम सम्झिरहेको छु, तर अब त्यही हो, अहिले फेरि यस्तो सिचुएसन छ होइन भनेर हजुरको कार्यक्रम हेरिरहेको थिएँ हिजो अस्ति नैतिर थिएन के अरे, अनि गरेको थिएँ होइन, अनि त्यही भएर हो बिचमा यस्तो भएको।
हजुर हजुर, ए ठिक छ, ठिक छ प्रणयजी। सो आज चाहिँ हाम्रो एकदमै भेटघाट भइहाल्यो, कुराकानी हुने नै छ, भइ नै राखेको छ होइन। सो त्यो कुरामा एकदमै खुसी छ।
हजुर हजुर, एकदम।
सो प्रणयजीको अहिले हालचाल के कसो भइरहेको छ, यहाँको एरियातिर सिचुएसन के छ त?
हाम्रो एरियातिर पनि अब कति अब भनौँ न सुन्नमा आइरहेछ यतातिर पनि भएको छ भनेर होइन।
हजुर हजुर
हाम्रो यतातिर अब भनौँ न मूलपानी अब भनौँ न कागेश्वरी मनारा हो होइन। अब यहाँ पनि हस्पिटलमा पनि देखिएको छ अरे नगरपालिकामा होइन, कति मान्छे भिड देखिरहेको थिएँ होइन।
हजुर हजुर हजुर
अनि त्यही भएर अलि कता भनौँ न यो रोग चाहिँ नि खतरै रहेछ पहिलाभन्दा चाहिँ नि अहिले होइन, यङ जेनेरेसनलाई पनि लाग्ने रहेछ होइन, एकदम बचेर रहनुपर्ने रहेछ क्यारे जस्तो लाग्यो कि है।
हजुर, एकदमै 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 सही कुरा गर्नुभयो। अहिले जुन भेरिएन्ट आएको छ, हामी इभन फोन कल गर्दाखेरि पनि सुनिरहेको हुन्छौँ न्युजहरूमा, लाइक जता पनि अनलाइन प्लेटफर्म होस् या जुन पनि ठाउँमा सुनिरहेको छौँ कि अहिले झन् डेन्जरस भइरहेको छ। एभ्री डे 900 टु हुन्छ नि 1000को केसेस। I still remember कि 200बाट सुरु भएको एन्ड then अहिले 800 900 पुगेको के केसेसहरू। सो यति सर्ट टाइममा यति छिटो बढ्नु भनेको एकदमै डेन्जरस पनि हो नि त होइन।
हजुर हजुर
फेरि डेथ रेटहरू पनि बढ्दै गएको छ। सो एकदमै नै डेन्जरस छ प्रणयजी।
हजुर हजुर, एकदम सेफ भएर रहनु होला हजुरहरूको टिमहरू पनि राम्रोसँग होइन।
हजुर हजुर, धन्यवाद।
अब किनभने अब अहिले त यो रोग चाहिँ एकदम बढिरहेको छ होइन, यसले भनौँ न कसैलाई हानि नहोस् होइन, एकदम राम्रो होस्, ठिक भएर जाओस् होइन।
हजुर
मेरो यही शुभकामना छ है सबै नेपालीहरूलाई होइन, कसैलाई केही दुःख नपरोस् होइन।
हजुर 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 हजुर,
भनौँ न अब त्यो रोग आए पनि अब हामीले घृणा नगर्नु त्यो मान्छेलाई होइन, किनभने हामीलाई पनि हुन सक्छ या अरूलाई पनि हुनसक्छ नि, किनभने सबै मान्छे बराबर हो भन्न चाहन्छु होइन।
एकदमै एकदमै एकदमै।
अनि सामना गरौँ अनि मनोबल बढाउँ होइन, एकदम राम्रो होस्, उन्नति होस्, एकदम राम्रो होस् मान्छेको भन्न चाहन्छु।
एकदमै सही कुरा गर्नुभयो प्रणयजी। र यहाँले एउटा कुरा चाहिँ एड गर्नुभयो होइन, त्यो विषयमा अलिकता छलफल गर्न मन लाग्यो प्रणयजी। यहाँले जसरी भन्नुभयो नि कोभिड लागेको मान्छेहरूलाई हामीले घृणा नगरौँ, सहयोग गरौँ भन्ने जुन कुरा निकाल्नु भयो नि, यो टपिकमा चाहिँ मलाई एउटा स्टोरी सेयर गर्न मन लाग्यो कि प्रणयजी।
हजुर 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 हजुर,
कस्तो भएको थियो भने नि, मेरो चिनेको एउटा साथी भनौँ न होइन, उसलाई कोभिड भएको थियो यही अहिलेको जुन सेकेन्ड लकडाउन छ यो समयमा नि।
भन्नुहोस् न भन्नुहोस्। हजुर
अब उसको परिवारहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, भ्याली बाहिर हुनुहुन्थ्यो। अचानक लकडाउन भयो र लकडाउन पछि चाहिँ ऊ बिरामी परेर कोभिड लाग्यो उसलाई होइन। सो त्यस्तो सिरियस पनि थिएन कि ऊ हस्पिटलमा गएर एडमिट हुनुको लागि होइन।
हजुर
सो ठिकै थियो, अहिले त ऊ थ्याङ्कफुल्ली बेटर भइसकेको छ। तर ऊ त्यति बेला चाहिँ जुन रुम लिएर बसेको थियो, घरमा थियो, रुममा बसिरहेको थियो होइन। अब ऊ एक्लै पनि थियो होइन। सो ऊ बाहिर पनि जान नसक्ने यस्तो बेला, किन उसलाई डर छ, उसलाई गाह्रो पनि भइरहेछ, उसलाई डर पनि छ कि बाहिर अरू कसैलाई लाग्ला भनेर। कोही चाहिँ उसलाई हेल्प पनि गरिरहेको थिएन होइन। सो उसको घरमा खानेकुराको पनि अभाव हुन गइरहेको थियो, केही कुराहरू पनि थिएन।
हजुर हजुर
इभन घरपेटीबाट पनि दबाब आइरहेको थियो कि अब कोभिड लागेपछि यहाँ बस्नुहुन्न, निस्केर जा टाइपको त्यस्तो कुराहरू आइरहेको थियो होइन। सो त्यो सिचुएसन चाहिँ कतिसम्मको नराम्रो हुनसक्छ भन्ने कुरा हामीले पनि रियलाइज गर्न सक्छौँ नि त होइन प्रणयजी, किन हामीलाई पनि पर्न सक्छ होइन।
हजुर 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 हजुर, यस्तो बेलामा हामीले अब अरूलाई यसो नराम्रो भन्दा पनि पहिला धेरै सोचेर उनीहरूलाई भनौँ न अब एउटा राम्रो भनौँ न डक्टरको सल्लाह दिनु या भनौँ अब राम्रोसँग एउटा कोठा होइन, स्टे सेफ हुनु, राम्रोसँग बस्नु, अब नसार्नु भन्नु ठाउँमा घरबाट निकाल्ने ऊ गर्ने होइन।
एकदमै हजुर, एकदम अह अह अह, त्यही त, एकदमै
अनि त्यस्तो बेलामा चाहिँ नि नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ नि होइन, मेरो व्यक्तिगत धारणा।
एकदमै एकदमै सही कुरा गर्नुभयो होइन।
अनि अब त्यस्तो गर्दाखेरि के हुन्छ भने भोलि भनौँ न त्यो मान्छेलाई नै जसले नै त्यस्तो गरेको छ त्यसैलाई लाग्दा पनि त भोलि त्यसलाई पनि त त्यस्तै हुन्छ नि, समस्या हुन्छ, आइपर्छ होइन।
हजुर, एकदमै एकदमै
त्यो आउँदाखेरि उसलाई पनि दुःख लाग्ने जस्तै अरूलाई पनि त दुःख लाग्छ नि। अब भनौँ न तपाईँलाई घाउ दुख्यो, तपाईँ जस्तै अरू त्यो मान्छेलाई पनि घाउ लागेर दुख्यो भने त सबैलाई घाउ त लागेर दुख्दो रहेछ नि त होइन त।
एकदमै सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। यदि हाम्रो सानो एउटा प्रयासले कसैको ज्यान बाँच्छ, कसैलाई सजिलो हुन्छ भने किन नगर्ने होइन? भरे भन्दा हामीले त्यो नगरेको कारणले गर्दा उसले ज्यान गुमाउनु पर्यो भने त जिन्दगीभरि हामीले त्यो सोचेर बस्नुपर्छ नि त, ए मैले उसलाई खानेकुरा पुऱ्याइदिएको थिएन, ए मैले उसलाई घरबाटै निकालेको थिएँ त्यही भएर यस्तो भयो भनेर जिन्दगीभरि त्यो नराम्रो कुरा हुन्छ नि त होइन प्रणयजी?
हो हजुर, एकदम सही हो। हजुर हजुर, एकदम एकदम सही हो हजुरले भनेको कुरा होइन। अब त्यो आफूले त्यो कुरालाई एकदम पालना गरेर होइन, राम्रोसँग अगाडि बढ्दा चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि है।
हजुर हजुर, एकदमै ठिक गर्नुभयो, ठिक कुरा गर्नुभयो प्रणयजी, आज राम्रो कुरा निकाल्नु भयो, मलाई धेरै खुसी लाग्यो है।
हजुर
सो प्रणयजी सुन्नु न, टपिक पनि अर्को पनि छ, सो त्यो विषयमा पनि अलिकता छलफल गरौँ है त।
हजुर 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 भन्नुहोस्।
सो यहाँले होइन जीवनमा कहिले पनि त्यस्तो सिचुएसन अथवा त्यस्तो मोमेन्ट आएको छ जति बेला चाहिँ सानो होस् या ठुलो होस् होइन, आफ्नो गल्ती भएको तर यहाँलाई थाहा नभएको कि आफ्नो गल्ती छ भनेर र अरूलाई नै दोष गएको त्यस्तो कुनै सिचुएसनहरू छ यहाँलाई याद भएको?
मेरो बेलामा त त्यस्तो गल्ती छैन, तर अरूको चाहिँ नि गल्ती देखेँ मैले। अरूको बेला कस्तो गल्ती देखेँ भने मैले चाहिँ नि अब सबैमा ट्रस्ट गर्दै हिँडेँ होइन।
हजुर हजुर हजुर
अनि एक दिन चाहिँ नि अब भनौँ न सबैमा ट्रस्ट गर्दा एक दिन धोका खाइएछ होइन। अब भनौँ न अब राम्रो नराम्रो मान्छे पनि हुँदो रहेछ होइन यो समाजमा, यो भनौँ देशमा होइन।
हजुर हजुर, एकदमै
अनि अब भनौँ सहयोग गर्ने भावना हुन्छ नि त मान्छेमा होइन। अब त्यो सहयोग गर्ने भावना राखेर अगाडि बढ्दाखेरि अब त्यो मान्छेले अब भनौँ न धोका दिँदाखेरि नि अलिक दुःख लाग्ने रहेछ कि होइन।
एकदमै
त्यो भएको छ एकचोटि होइन।
एकदमै,
अनि मलाई चाहिँ नि अब त्यस्तो मान्छेसँग चिनेर अगाडि बढ्दा होइन राम्रो हुन्छ, किनभने अब सधैँ त्यस्तैमा परिरहने मान्छेलाई दुःख मात्र पाइन्छ जस्तो लाग्छ कि होइन र।
हजुर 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 प्रणयजी एकदमै ठिक कुरा गर्नुभयो। आशा छ कि यहाँ चाहिँ अहिले एकदमै फाइन हुनुहुन्छ भनेर है, यति माया गरेर कल गर्नुहुन्छ।
हजुर हजुर, एकदम फाइन छु अहिलेसम्म होइन, भगवान्को कृपाले अहिलेसम्म फाइन छु होइन।
हजुर हजुर
अहिलेसम्म अब भनौँ न सेफ नै छु होइन।
हजुर,
अनि अब कोरोनाको ऊ पनि लगाइसकेको छु मैले होइन, ऊ त्यो भ्याक्सिन भन्ने होइन,
भ्याक्सिन हजुर
पहिलो डोज लगाइसकेको छु होइन, अब दोस्रो लगाउनु बाँकी।
हजुर। ल ठिक छ प्रणयजी, यहाँले एकदमै ठिक कुरा पनि गर्नुभयो, भ्याक्सिन पनि लगाउनु भएको रहेछ होइन। सो त्यही पनि सेफ हुनु चाहिँ जरुरी नै छ किनकि हजुर एकदमै हजुर
हजुर हजुर हजुर, सेफ पनि भएर बसिरहेको छु होइन। अहिले चाहिँ अब त्यति लकडाउनमा अब अति आवश्यक पऱ्यो भने मात्र होइन अफिस जाने, अनि अब त्यत्तिकै बाहिर चाहिँ ननिस्किने होइन, आफू सेफ भएर बस्ने होइन।
हजुर हजुर
अब त्यही हो, अब हेर्ने घरमा होइन, यताउति एक्सर्साइज गर्ने होइन, अब यसो पढ्ने होइन, हजुरको कार्यक्रम हेर्ने होइन, अनि यस्तै अब टिभी हेरेर होइन, अब एक्सर्साइज गरेर योगा गरेर अहिले त होइन, कुकिङ गरेर धेरै चिज गरेर होइन अब दिन बितिरहेछ।
हजुर हजुर। ल ठिक छ प्रणयजी, खुसी लाग्यो यहाँसँग आज कुराकानी गरेर, राम्रोसँग बस्नुहोला। अब चाहिँ छुट्टिने है त।
हजुर हजुर, एउटा गीत गाइदिउँ हजुर।
ल ठिक छ, गाउनुहोस् न त, यहाँको गीत सुन्न आज सधैँ रेडी।
हजुर हजुर, एउटा गीत गाइदिन्छु रामकृष्ण ढकालको होइन, ल म गाइदिएँ है त।
हजुर ल ठिक छ।
ल, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई। ल यति नै अहिलेलाई।
Wow, thank you so much Pranayji, यहाँले जानुभन्दा अगाडि यति मिठो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद। अब चाहिँ गीत चाहिँ को कसलाई डेडिकेट गरेर जान चाहनुहुन्छ त?
हजुर हजुर, अब डेडिकेसन गर्नुपर्दा त फर्स्ट अफ अल त हजुरलाई होइन, अनि हाम्रो पूजन थापाजीलाई पनि सम्झिरहेको छु मैले।
धन्यवाद। ए हजुर, ओके, म भनिदिन्छु है त।
हजुर हजुर, अनि हाम्रो साथी रामकृष्ण एकल यात्री होइन, अनि हाम्रो फुलमायाजी होइन, अनि रुक्कु ढुङ्गाना होइन, अनि लक्ष्मी गुरुङ होइन, लक्ष्मी श्रेष्ठ होइन, अनि युवराजजी होइन, अनि राज थापा होइन, अनि हाम्रो श्याम दल्लानी मगर होइन, अनि हजुरको कार्यक्रममा फोन गर्ने सम्पूर्ण साथीहरूलाई होइन, अनि मेरो घर परिवार, मेरो अफिसका स्टाफहरू र मसँग पढेको साथीहरू र मलाई चिन्ने नचिन्ने, विदेशमा हुने नहुने सम्पूर्ण कोही नछुट्नु भन्दै बिदा हुन चाहन्छु।
हजुर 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 हजुर।
हस्त नमस्ते, bye bye.
Bye, thank you so much. कुराकानी भयो यहाँसँग, निकै राम्रो भयो प्रणयजीसँग आज कुराकानी। दुईटा न एउटा नभएर दुई तिनवटा टपिकमा चाहिँ कुराकानी भयो होइन, सबैलाई कोभिडलाई फोकस गरेर हुन्छ या महिलाको टपिकमा नै कुराकानी चाहिँ भइ नै हाल्यो। यदि यहाँले पनि यस्तै कुनै आफ्नो कुराहरू सेयर गर्न चाहनु भएको छ भने do call us up 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 is our Viber number. Call गर्नुहोला र सेयर गर्नुहोला आजको लागि यहाँहरूको विचार र यहाँको भावनाहरू। अहिलेको लागि हामी जाँदैछौँ अर्को रमाइलो गीततिर। इन्जोय गर्नुहोस् यो ब्युटिफुल गीत, त्यसपछि हामी फर्केर आउनेछौँ। Welcome back again. Short commercial break पछि हामी फेरि पनि आइसकेको छौँ हेलो प्राइममा। You all are watching Prime Times HD र अभिलाषा छु म आज यहाँहरूको साथमा रमाइलो कुराकानी लिएर, साथै यहाँलाई रमाइलो म्युजिक भिडियोजहरू पनि लिएर। यहाँले कल गरेर आफ्नो कुराहरू सेयर गर्नुको लागि कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको छ। ल्यान्डलाइनको साथसाथै हाम्रो भाइबर नम्बर दुवै नम्बर रहेको छ 4489962 हाम्रो ल्यान्डलाइन नम्बर र भाइबर नम्बर 9808080392। वेल, कुराकानी हुँदैछ के विषयमा भने यहाँले झुकेर कुनै मिस्टेक्स गर्नुभएको, गल्ती गर्नुभएको अनइन्टेन्सनली हुन्छ नि, इन्टेन्सन्स नराखिकन र अरूलाई नै ब्लेम गएको र त्यति बेला कस्तो मोमेन्ट्सहरू क्रिएट भएको थियो, त्यसै विषयमा कुराकानी गर्दैछौँ। र सायद कोही कल आउनु भएको छ यसै विषयमा आफ्नो स्टोरिजहरू सेयर गर्नुको लागि, सो उहाँलाई welcome गरौँ। हेलो।
डर लाग्थ्यो तिम्रो सामु पर्न सकिन माया, अर्कैको भइगयो गर्न सकिन माया। डर लाग्थ्यो तिम्रो सामु पर्न सकिन माया, अर्कैको भइगयो गर्न सकिन माया, अर्कैको भइगयो गर्न सकिन माया। हेलो नमस्ते, साथमा लास्टो फ्याफुल्ला।
फ्यापुला फ्याफुला फुलमायाजी,
हजुर,
यहाँलाई सम्झिरहेको थिएँ, कल गर्नुभयो, यति मिठो पनि गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद।
Welcome गरेँ।
सो फुलमायाजी, यो समय कतातिर हुनुहुन्थ्यो त? धेरै पछि कल गर्नुभयो जस्तो लाग्यो मलाई।
पक्कै पनि धेरै पछि नै कल गरिरहेको छु होइन, थोरै म बिजी व्यस्तको कारणले पनि भन्नुपर्छ, काम थियो होइन। अब आज चाहिँ नसकिने काम नै सकिएन र साथसाथमा सकिन्थ्यो होला बेलुकीसम्म गरेको भए त, पानी परेर है मकै छर्दा छर्दै घरमा आएर प्रोग्राम हेर्दै अनि फोन पनि गर्दै बसिरहेको भन्नुपर्छ है।
हजुर हजुर। ओ एकदमै निकै अहिले पानी रेनी सिजन, बर्खाको समय पनि चलिरहेको छ, त्यसैले कहिले पानी पर्ने कहिले घाम लाग्ने पनि भइरहेको छ। काम गर्नमा अलिकता असहजता पनि भइरहेको होला यो कारणले गर्दा। तर थ्याङ्कफुल्ली आज यहाँले कल गर्नुभयो, धेरै खुसी लाग्यो, किन धेरै समय भइसकेको थियो यहाँसँग कुराकानी गर्न नपाएको चाहिँ।
पक्कै पनि है, धेरै दिन नै भएको थियो भन्नुपर्छ।
सो यहाँ एकदमै सो फुलमायाजी यहाँ सन्चै हुनुहुन्छ के कस्तो छ यहाँको एरियातिर कोभिडको सिचुएसन के कस्तो छ त?
कोभिडको सिचुएसन भन्नुपर्दाखेरि हाम्रो ठाउँ अनि साथसाथमा म बसेको एरियामा त खासै त्यस्तो केही प्रभावहरू पारेको त छैन, तर पनि ठिकै छ होइन अहिलेसम्म त। अब किनकि अब बाहिरतिरको भिडभाडको समय अब खासै छैन, हामी बाहिरतिर गइरहेको पनि हुँदैनौँ। अब घरमै आजभोलिको समयमा काम अब मकै छर्नेदेखि लिएर हरेक कुराहरू कामको काम भइरहेको कारणले हामी बाहिरतिर जान पनि पाएको छैनौँ र खासै त्यस्तो प्रभाव पनि पारेको छैन भन्नुपर्छ है यतातिर चाहिँ।
हजुर, अलराइट, ठिक छ, खुसी लाग्यो फुलमायाजी त्यो कुरा सुनेर र आशा छ कि यहाँहरू एकदमै सेफ वेमा सेफ तरिकाले काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ है। सो आज हामीले चाहिँ के टपिक लिएर आएको छौँ भने नि फुलमायाजी, यहाँको जीवनमा यहाँको लाइफमा कुनै त्यस्तो यहाँले झुक्केर सानो होस् अथवा ठुलो होस् होइन, नचाहेर त्यो कोही कोही बेला झुक्केर गल्तीहरू हुन्छ नि, त्यो गल्ती भएको तर यहाँलाई थाहा नभएको र अरूलाई नै दोष गएको त्यस्तो कुनै सिचुएसन अथवा मोमेन्ट छ त?
होइन, अब जानी नजानी, अब नजानी होइन अन्जानमा त कति कुराहरू भयो होला, तर अब यही कुरा भयो भन्ने चाहिँ खासै त्यस्तो केही पनि छैन।
अन्जानमा हजुर।
र साथसाथमा भन्नुपर्दाखेरि अब यस्तो घटनाहरू यस्तो गल्तीहरू चाहिँ धेरै भनेको विद्यार्थी जीवनमा पर्छ, किनकि विद्यार्थी अब जीवनमा होइन एकदमै क्लास पढ्दाखेरि अब साथी साथीमा यस्तै यस्तै भइरहेको हुन्थ्यो, त्यही पनि अब त्यस्तो सम्झिनु लागेको चाहिँ खासै त्यस्तो केही पनि छैन नै भन्नुपर्छ हो।
एकदमै। हजुर हजुर। अह। अलराइट। सो फुलमायाजी, यस्तो सिचुएसन चाहिँ एउटा कुन बेला क्रिएट भएको थियो भने नि, जब मैले थाहा पाएको चाहिँ होइन, जब हामी सामान किन्नको लागि घुम्न गएको थियौँ होइन, सामान किन्न जाँदाखेरि चाहिँ अब जस्तै मेलाहरू लागेको ठाउँतिर हुन्छ नि फुलमायाजी, हो त्यति बेला चाहिँ अब लगातारै पसलहरू हुन्छ नि त सामान किन्ने, ज्वेलरिजहरू होस् अथवा केही कुरा होस्, त्यति बेला चाहिँ आफूले सामान किनेर झोला राखिरहेको हुन्छ साइडमा र झोला त सबैको एउटै हुन्छ, अनि झुकेर अरूको झोला चाहिँ लिएर गएको थिएँ अनि पछि उसले चाहिँ मेरो झोला हो भनेर डिस्कसन भएको थियो र झगडा उल्टै आफ्नै पनि परेको थियो क्या।
हजुर।
सो हामीलाई चाहिँ थाहा थिएन कि हामीले अरूको झोला लिएर गएको छौँ भनेर होइन, पछि गएर थाहा भयो कि झगडा भइसकेपछि ए उयो त उसकै झोला रहेछ भनेर। सो यस्तो यस्तो कुनै मोमेन्टहरू चाहिँ भएको छ कि छैन त?
यस्तो छैन है मेरो चाहिँ। अब खासै हामी त्यस्तो भनौँ न अब मतलब भनौँ अब त्यस्तो सपिङ गर्नुको लागि पनि खासै अब गइँदैन थियो होइन।
हजुर
त्यही भएर अब हाम्रो ठाउँमा भनेको अब त्यस्तो ठुलो होइन अब बजारहरू नभएको कारणले पनि होला सायद त्यस्तो खासै केही पनि छैन। र विद्यार्थी जीवनमा चाहिँ एकदमै यस्तो घटनाहरू चाहिँ हुन्थ्यो, किनकि अब खाजाहरू खाँदाको समयमा होइन अब कहिलेकाहीँ अब आफूले गइरहेको समयमा पनि थोरै गल्तीले पनि उनीहरूको मन चाहिँ कतिपय दुख्थ्यो होला सायद होइन।
हजुर हजुर हजुर
तर उहाँहरूले यही कुराले गल्ती छ तिम्रो यो कुरा चाहिँ कहिले पनि त्यस्तो आएन पनि होइन।
एकदमै
हामी जे थियौँ ठिक थियौँ, तर जति दुश्मनहरू भए पनि हामीले त्यस्तो दुश्मनहरूकै अगाडि सामना गर्थ्यौँ।
हजुर हजुर।
त्यही अब त्यस्तो सम्झना लायकको चाहिँ खासै केही पनि छैन नै भन्नुपर्छ हो।
ठिक छ फुलमायाजी, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर होइन। सो आज चाहिँ समय अलिकता छोटो पनि भइसकेको छ, त्यसैले छुट्टिनुपर्छ है त।
हुन्छ।
सो अब बज्ने गीत को कसलाई देखाउन चाहनुहुन्छ त?
अब नि गीत देखाउनु पर्दा त फर्स्टमा त हजुरको लागि भन्न चाहन्छु, Welcome गरेँ।
धन्यवाद।
त्यसै गरेर मेरो फोन रिसिभ गर्नुहुने मित्रको लागि पनि भन्न चाहन्छु। अनि प्रोग्राम हेरेर सँगै बसिरहेको छ बहिनी प्रेमकला तामाङ, भाइ लक्ष्मण तामाङको लागि पनि अब बज्ने म्युजिक भिडियो मार्फत नै सम्झिन चाहन्छु।
हजुर।
अनि त्यसै गरेर हाम्रो रामकृष्ण एकल यात्री अनि हाम्रो बद्रीराज थापा दाई अनि प्रणयजीको लागि पनि भन्न चाहन्छु। अनि रुकु ढुङ्गाना धेरै सम्झनाको साथमा अब बज्ने म्युजिक भिडियो मार्फत नै सम्झिन चाहन्छु। त्यसै गरेर रजनी तामाङ, आशिका तामाङको लागि पनि भन्न चाहन्छु। जति साथीहरू अहिलेको समयमा प्रोग्राम हेर्दै अनि सुन्दै जस्तोसुकै अवस्थामा रहेर भए पनि प्रोग्रामलाई होइन टाइम निकालेर सुन्दै अनि माया गर्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्न चाहन्छु। मेरो नाम र आवाजसँग जोडिनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरै सम्झना अनि मिठो माया र साथसाथमा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् भन्दै आजको बसाइबाट छुटिन चाहन्छु। ल नमस्ते, by.
Bye, thank you so much. Well फुलमायाजी हुनुहुन्थ्यो, उहाँसँग पनि निकै रमाइलो कुराकानी नै भयो होइन। सो आजको टपिक चाहिँ खास गरी त्यसै कुनै फन्नी मोमेन्ट अथवा फन्नी इन्सिडेन्ट्सहरू भएको छ कि छैन भनेर बुझ्नको लागि टपिक लिएर आएको, तर अल्टिमेटली अब एउटा मात्रै टपिक नभएर धेरैवटा कुराहरू पनि हुन गयो र यस सबै कुरामा मिनिङफुल र सन्देशमूलक नै रहेको छ। धेरै कुराहरू थाहा पायौँ यो कोभिडको टाइममा पनि कसरी एक्ट गर्नुपर्छ, साथसाथै कुनै त्यस्तो मोमेन्ट्सहरू एक दुईजनाले सेयर पनि गर्नुभएको मिस्टेक्स भएको मोमेन्ट्सहरू होइन। So thank you so much for all watching. हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी सधैँभरि आउने नै गर्छौँ 5 बजेदेखि 6 बजेसम्मको लागि। आजको कार्यक्रम यति नै भन्न चाहन्छौँ। सुनेर र हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यहाँको बाँकीको समय पनि रमाइलोसँग बितोस्, इन्जोय गर्नुहोला, घरमै बस्नुहोला, तर बाहिर सकेसम्म ननिस्किनुहोला इमर्जेन्सी काम नपरुन्जेलसम्म। र कोभिडको सिचुएसनमा चाहिँ बी सेफ अनि टेक केयर पनि भन्न चाहन्छौँ। आफू सेफ हुनुको साथसाथै मेक स्योर कि यहाँको वरिपरि पनि मान्छेहरू अलिकति सेफ नै रहिरहनु भएको छ, बसिरहनु भएको छ भनेर, र सकेसम्म सानो सानो जे जे हेल्प गर्न सकिन्छ हेल्प गरौँ। बाहिर स्ट्रिट एनिमल्सहरू पनि छन्, उनीहरूलाई पनि खानेकुराहरू अलिकता दिउँ, because सबै पसल्सहरू बन्दहरू भइसकेपछि चाहिँ उनीहरूलाई नि सर्भाइभ गर्न गाह्रो हुन्छ। सो ह्युम्यानिटी र मानवतालाई चाहिँ कायम नै राखौँ। यति भन्दै thank you all र have a great evening. म अभिलाषा बिदा माग्न चाहन्छु। Thank you, bye.